सबैले जिन्दगीमा एउटा क्वेसन सुनेकै हुन्छौँ क्या, नचाहँदा नचाहँदै पनि। भविष्यमा के बन्न चाहन्छस् त बाबु? ज्वाइँ बन्न चाहन्छु बुढा, बनाइदिन्छस्? कति न उसैले बनाइदिने जस्तो क्या। तर तपाईँहरूलाई थाहा छ, यो क्वेसन राजाका छोराहरूले सुन्नु पाउँदैनन् नि। अब कसले सोध्ने क्या राजाका छोरालाई, ठुलो भएपछि के बन्न चाहन्छौ त राजा छोरा? यसरी सोधे भए कसै न कसैले त जादुगर बन्छु भन्ने रहेछ है। मलाई पनि जिन्दगीमा केही बन्नु थियो क्या। मेरो जीवनको भिलेन काका, खालि यो सुमनेले केही नाप्न सक्दैन। एक दिन मेरो पारो सन्क्यो हेर्नु, मैले पनि जवाफ दिएँ, हेर्नु काका, जिन्दगीमा केही नाप्न नसके पनि तपाईँले जस्तो त्यो कुखुरा पालन गर्छु भनेर रक्सी खातालमा खेतामा लगेर चल्ला चिरोप्दिनँ म। अब काकालाई त जवाफ लगाइहालेँ, अब गर्ने के? धनीको छोरोछोरी भए पो यसो ओइसो आएर पनि फ्यामिली बिजनेस, आफ्नो त फ्यामिली बिजनेसको नाममा त्यही एउटा बुढो राखेको छ। बिचरा 5 वर्षदेखि खट्टी राखिरहेछ, उसैलाई थाहा छैन उसका सन्तानले डाँडाकाँडा राखिसके। अब यो तरिकाले त भएन। अब गाउँमै हुर्के बढेको भए पनि कुल केटो हो नि त म पनि। सहर जान्छु, सहरमा गएर बिजनेसको आइडिया सिक्छु भनेर सहर हानी हेर्नु। सहर आएको मलाई यो सहरका बिजनेसम्यानहरूको बिजनेस गर्ने तरिकै ठिक लागेन। कपडा पसलभित्र जान्छु, के विधि अप्सन देखाएको गाँठे। ज्याकेट किन्न गएको मान्छे म आधी घन्टादेखि ब्लाउजमा बार्गेनिङ गरेर बसिरहेको छु। फेरि यो कपडा पसलेहरूको एउटा मान्यता हुँदो रहेछ क्या, ग्राहकलाई खाली हात नपठाउने। ए दाजु, फुर्के टोपी छ भनेर सोधेको, भाइ फुर्के टोपी त आएको छैन, मसँग एकदम राम्रो स्टाइलिस फेसनेबल टोपी छ, तिमीलाई सस्तैमा दिन्छु लग भनेर टोपी भिडाएर पठायो। अब फेसनेबल टोपी त पठायो, लाउन जानेको भए मर्नु, कुन टाउकोबाट लाउने हो यो, कतापट्टिको दुलोबाट छिराउने हो, अहिलेसम्म भेउ पाउनु सकेको छैन। हर कुरा बिजनेस हुँदो रहेछ क्या यो सहरमा। फेरि खाने पानीको छुट्टै पैसो छ, धुने पानीको छुट्टै पैसा लागेको छ। हुँदा हुँदा अस्ति त 50 रुपियाँ तिरेर पाद्नु पर्यो मैले। सार्वजनिक शौचालय गएको दिसै आइदिएन। जान्नथे पनि होला, बाटामा बसेर विज्ञापन गरिराखिरहेको थियो, आउनुहोस् हजुर आउनुहोस्, नजानु ठग्ने ठाउँ, 15 रुपियाँमै हग्ने ठाउँ, 5 रुपियाँमा दिसा पिसाब। मैले पनि दिमाग लगाइदिएँ, अब यसलाई चाहिँ ठग्नु पर्यो, 5 रुपियाँ भनेर 15 रुपियाँ काम गरेर निक्लिनु पर्यो भनेको। काठमाडौँको धारो जस्तो हावाभन्दा केही आएन। फेरि विज्ञापन चाहिँ राम्रो मुखले गर्ने यो, तर मान्छे रहेछ सन्का हेर्नु। बाहिर निक्लेर दाजु 50 रुपियाँ छ, 50 रुपियाँ लिनु भनेको, भाइ खुजुरा पैसा छैन, बाँकी नि गरेर जाऊ भन्छ। 4 घन्टा बसेर निक्लिनु पर्यो म। अनि यसो सोचेँ, यो सहर म टिक्न नसक्ने रहेछु गाँठे, शौचालयदेखि सिंहदरबारसम्म व्यापारै व्यापार हुने रहेछ। अब घर फर्क्यौँ भनेको घर फर्किन पनि समस्या छ नि त मलाई त। एकचोटि साना कुकुर बेच्दै आएको थिएँ, बाउले 3 महिना मलाई भुक्न लगाइरहेको थिए। यसपालि त राँगो बेचेर आएको छु म, के गर्नुपर्ने हो? Thank you.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.